पशुपति क्षेत्र परिसरमा रहेका यी फूल पसलहरू वर्षौंदेखि सञ्चालनमा छन्। पशुपति क्षेत्रमा मात्र करिब 200 यस्ता पसल रहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक तथा ऐतिहासिक महत्त्वको यस क्षेत्रको सौन्दर्यमा खलल पुर्याएको भन्दै पशुपति क्षेत्र विकास कोषले वर्षौंदेखि पूजा सामग्री बेच्दै आएका व्यवसायीहरूलाई यस क्षेत्र खाली गर्न निर्देशन जारी गर्यो। तर व्यापारीहरू भने कोषले कुनै विकल्प पनि नदिई आफूहरूको रोजीरोटी खोस्न लागेको भन्दै आक्रोशित भएका छन्।
सूचनामा के हो भने हिजो निकाल्दाखेरि यो पशुपतिमा ब्युटिफिकेसन घट्यो अनि तपाईँको यो अनधिकृत रूपमा बस्यो भन्ने ढङ्गले जुन हिसाबले सूचना निकालेको छ त्यो सूचना सबभन्दा पहिला गलत हो भन्छु। किनभने त्यो सूचनाले हामीलाई छुनु हुँदैन थियो। किन? मसँग प्रमाण छ त्यसको। 34-35 वर्षदेखिको हाम्रो यहाँ व्यवसाय छ। हामीले हाम्रो घर, हाम्रो रोजगारी, हाम्रो सम्पूर्ण गुमाएर चाहिँ यहाँबाट गुरु योजनाको लागि भनेर योगदान गरेर बसेका मान्छेहरू हौँ। पशुपति क्षेत्र विकास कोषले बाध्य भएर हामी छरपष्ट रहेर छरिएर रहेका पसल कबलहरूलाई यहाँ व्यवस्थित गर्ने क्रममा 166 पसल कबलहरू दिएको छ। अनि हामी कसरी अनाधिकृत हुन सक्छ?
हुन त फूल व्यापारको लागि भन्दै कोषले एउटा भवन तयार पारेको छ। यस हलमा 65वटा कोठाहरू छन्। यस हलमा सबै व्यापारी नअट्ने भन्दै उनीहरूले यसको विरोध गर्दै आएका छन्। पहिला टहरा बनाउन अनुमति दिएर अहिले केही व्यापारी मात्र पोस्न सरकारले मनपरी गरेको भन्दै फूल व्यापारीले कुनै हालतमा यस ठाउँबाट नसर्ने अडान लिएका छन्।
मन्दिर जस्तो ठाउँमा फुल पसल पूजा सामग्री हुनुपर्ने कि नपर्ने, यसलाई व्यवस्थित गर्नुपर्ने कि नपर्ने, यो गुरुयोजनाले अवधारणा जुन गुरु योजनाले कल्पना गरेको छ कि छैन, गरेको छ भने कुन ठाउँमा गरेको छ, त्यो ठाउँमा व्यवस्थित गर्नको लागि यी परिवारलाई लगेर राख। हाम्रो भनाइ यति हो। हामीले के भन्यौँ, विकल्प देऊ न त, पहिला विकल्प देऊ अनि हामी सर्छौँ, हामीले सहयोग गर्छौँ भनिरहेछौँ। तर पनि पेल्ने नीति लिएर आउँछ भने हामी यो कुनै पनि हालतमा पेल्ने हिसाबमा गइँदैन। हामी बरु मर्न तयार छौँ, मर्न तयार छौँ, हामी विकल्प बिना यहाँ हट्दैनौँ।
उता पशुपति क्षेत्र विकास कोषले भने माघ 10 गते 1 बजेसम्म ठाउँ खाली गर्न माघ 9 गते माइकिङ गरेको छ। दोस्रो पटक सूचना जारी गर्दा समेत व्यापारीहरूले अटेर गरेमा माघ 10 गते डोजर लगाएर भत्काउने तयारी कोषको छ।
एक रुपियाँ पनि तिर्नु भएको छैन। पेसा गरेर खाएको ठाउँ मात्रै हो। कुनै एउटा सिद्धान्तले पशुपति क्षेत्र विकास कोषले बनाएर भाडामा दिएको होइन। अब एउटा सिद्धान्त पशुपति क्षेत्र विकास कोषले बनाउँछ, त्यो सिद्धान्तभित्र उहाँहरू आउनुपर्छ। तर राज्यलाई चाहिएको बेलामा राज्यले केही अभियान गर्दाखेरि सुन्दरताको लागि खाली गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ उहाँहरूले पनि मनन गर्नुपर्छ। मलाई लाग्छ मनन गर्नुभयो होला। अब रिजल्टले देखाउँछ, यो दुई दिन भोलि नै रिजल्टले देखाउने कुरा हो।
व्यापारीहरूले फूल पसल राखे बापत कोषलाई भाडा तिरेको दावी गरे पनि कोषले भने व्यापारीले पैसा नतिरेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।